डाक्टर साहब, के भयो हाम्रो माइली डनलाई?
तपाईँको माइली डन प्रेग्नेन्ट छ।
हो र?
अँ।
यो प्रेग्नेन्ट भनेको चाहिँ के रहेछ र?
गर्भवती।
हो र? यसो चेक गर्नु त, बच्चा केटाकेटी कतिवटा छन्?
ए, पहिला पहिला जेन्डर कुनै हेरौँ।
जेन्डर पत्ता लगाउनु पर्यो ल sir.
A few moments later.
Few minutes later.
त्यसको जानकारी त हामीलाई, त्यसको हामीलाई थाहा भएन। अब यसो गर्नु, त्यसको हामीले प्रयास गऱ्यौँ तर त्यो थाहा भएन।
प्रयास गर्ने।
तर हामी यो बच्चा तिनवटा छ यसमा।
बच्चा चाहिँ कतिवटा छन् होला जस्तो लाग्छ? तिनवटा छन्?
अँ।
यस्तै आमा जस्तै छन् कि अलि आमाभन्दा कलौटे धुवासे छन्?
एउटा कलौटे धुवासे छ।
एउटा?
बाँकी सब पुरै आमा जस्तै गोरी छ।
आमा जस्तै।
यसको मतलब को सम्झाइदिए या?
यसको बुढोलाई बोलाउनु पर्छ नै।
यसको बुढो त भाइ मुढामा।
कहाँ भाग्यो यसको बुढो?
भर्खर आए, मसँग नि रिपोर्ट छ। म भर्खर
ल, रिपोर्ट आउँदैछ, टेन्सन नलिनु दिदी, तपाईँ सन्चै हुनुहुन्छ, टेन्सन नलिनु, नरुनु।
Few moments later.
ल, फ्यु मिनट्स लेटर आउनुभयो डाक्टर साहब।
एउटा केटी छ।
ल बस्नु त डाक्टर साहब।
अर्को केटा छ होइन?
बस्नु पर्यो डाक्टर साहब।
ल ल ऐ। एउटा केटा छ, एउटी केटी छ, अर्को एउटा।
त्यो भने के हो? एउटा केटा एउटा केटी, अर्को कस्तो छ अरे?
त्यो एउटा कलौटे हो कि त्यसलाई त उसलाई दिउँ।
त्यो भनेको कि किन्नर?
क्या?
छक्का।
हिजो
औँला हेर्नु न कति राम्रो हेर्नु यसको।
यसका मतलब को सम्झाइदिए हमार काल कलुवा डोन, कलुवा डोनले इसके साथ कर दिया है, इसीलिए ये एक कलुवा पैदा हुआ है, समझे ना?
यसको कतिवटा बुबु कतिवटा छन्?
थाहा भएन।
एउटा, दुईटा, तिनवटा, चारवटा। चारवटा भनेपछि यता चारवटा, यता चारवटा, कतिवटा? आठवटा भयो होइन? यसले कतिवटा नै आठवटा बच्चा पाउन सक्छ क्या यसले? आठवटासम्म बच्चा पाउन सक्छ। अहिले चाहिँ अनुसन्धानमा कतिवटा बच्चा पाउला जस्तो छ?
अहिलेको अनुसन्धानमा सातवटा।
सातवटा? हाम्रो डाक्टर साहबले भन्नुको दिदीहरूको सातवटा बच्चा छ अरे। ल बधाई छ दिदीलाई, बधाई छ।
बधाई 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 बधाई। Thank you भाउ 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 भाउ।